झोला बनाएर लिएर जान्छु, सबलाई हुन्छ।
हेलो नमस्ते, welcome to my vlog. ओ कस्तो धुलो। आज चाहिँ हामी मेरो बहिनी र म फुल लिन हामी सर्फिङ जाँदैछौँ।
हामी
अनि अहिले चाहिँ हामी 14 पुग्यौँ होइन, 14 होइन, यो हजुरको उ छ नि सुखा बन्दरगाह छ नि, ठ्याक्कै त्यहाँनिर पुग्यौँ है होइन। अनि आज चाहिँ बहिनीको पछाडि स्कुटरको पछाडि बसेर अगाडि हेर अगाडि म जाँदैछु है। फर्स्ट टाइम बसेको उसको पछाडि। अनि स्कुटरमा त यस्तो हल्लाइरहेको थियो स्कुटर। अब अहिले चाहिँ बिस्तारै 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 बहिनी, बिस्तारै बिस्तारै बिस्तारै, ल ल ल ल ल।
म त अहिले
मलाई कस्तो डर लागेको छ, बिस्तारै हिँड्न।
बिस्तारै योभन्दा कति बिस्तारै हिँड्यो, बिस्तारै हिँड्यो भने पुगिन्छ। हतारले बित्तिकै यस्तै पाउँछ
अनि हामी चाहिँ भोलि लक्ष्मी पूजा छ नि त, लक्ष्मी पूजाको लागि चाहिँ फुल लिने हाम्रोमा छैन कि। अनि हाम्रो दिदीकोमा, कुकुर दिदीकोमा कति धेरै फुलहरू छ। अनि त्यहाँ मसरुम पनि छ। अस्ति मैले मसरुमको भिडियो पनि हालेको थिएँ नि त, मसरुम लिन गएको भिडियो पनि। अनि आज चाहिँ हामी फुल लिन जाँदैछौँ। अनि भर्खर 4 बज्यो। अफिस यताउता अफिसमा लन्ठ्याङ लन्ठ्याङ काम सकेर। आमा ओइ त ध्यान कहाँ छ भनेको,
खाल्टो हो खाल्टो।
यस्तो यस्तो गर्थे, खाल्टोमा हालेर खाल्टो हो खाल्टो। ओ कस्तो बाङ्गो चलाउँदो रहेछ तैँले स्कुटर।
कस्तो बाटै बाङ्गो भइसक्यो
ओ अगाडि हेर्नु अगाडि।
पछाडि हेर्नु न,
बहिनी निक्लिरहेको नगर्नु है।
कस्तो अनि मलाई थाहा
अनि हामी चाहिँ यसरी जाँदैछौँ, कहाँनिर के हुन्छ थाहा छैन, पुरै रिस्कमा हिँडिरहेको छु म। अनि आउँछ चाहिँ फेरि तपाईँलाई हामी चाहिँ फुल आफै टिपेर लिएर आउने हो कि। अनि यहाँ साथीहरूले पनि भनेको छ, साथीहरूको लागि पनि ल्याउनु छ।
यहीँ
के भन्छ यहाँहरू त्यो के भन्छ त्यो सुमोहरू आउँछ कि स्पिडमा आउँछ, बिस्तारै जानुपर्छ।
बिस्तारै यो
ल है, हामी चाहिँ बाटो अहिले चाहिँ बाटोमा छौँ। खासै राम्रो अडियो पनि त्यसमा होला, मेरो माइक ल्याउन बिर्सेछु। अनि कस्तो म दिमागै हुन्छ नि यादै गरिनँ क्या, माइक ल्याउनु पर्ने रहेछ। हावा चल्दा चाहिँ खासै अडियो राम्रो आउँदैन खास।
तैँले स्कुटर चलाएर दिमागले काम गरेन कि
म यसले स्कुटर चलाएर मेरो दिमागले काम गरेर आइन। मैले यसरी राखेँ ल, म फेरि फुल टिपेको भिडियो देखाउँछु। यो चाहिँ हाम्रो अगाडिको भ्यू हो, 14को भ्यू हो। कस्तो कस्तो राम्रो देखा बादल
यता
हावाको लहरसँगै। यो चाहिँ 14 हो, यो चाहिँ 14 हो। हजुरको चाहिँ यहाँभित्र चाहिँ माछाहरू छ। यता पारि मन्दिर पनि छ बिचमा। दुईचोटि गएको छु यहाँभित्र। अनि यहाँ चाहिँ यसो त्यो बोटिङ गर्न चाहिँ पाइँदैन, यसो गएर माछा साछा हेर्ने, चारो दिने मात्रै हो।
यो टाउको किन चलाउँछस्?
वेदर कस्तो राम्रो छ। माथिको डाँडो चम्पादेवीको डाँडो हो।
अँध्यारो भइसकेर पुरै कालो, अँध्यारो भइसकेर पुरै कालो देख्छस् त यार। मैले त पर्दैन
कसले चस्मा चस्मा लाएर बाटो देखिरहेको नि, फेरि चस्मा खोल्नु भन्दा पनि मान्दैन।
कस्तो देख्दैछ
ल है यो साथीहरू,
आँखा
मेरो अनुहार कस्तो भयो बिर्सेछु कि लाउन। ट्रक आइरहेको छ क्यामेराहरू। चिसो यहाँ मेरो त धुलोले मेकअपमाथि पनि धुलो, कस्तो भयो कुरै नगर।
कि छैन।
चाहिँ हजुरको चोभारको डाँडो हो होइन, चोभारको रहेछ। अनि यता पारिपट्टि चाहिँ के गर्छ ट्रक? ल ल के हो भाइ त पुरै सन्क्यो त। दायाँ बायाँ हेर्नु छ नि, एयरपोर्टको कोचे कानमा अनि कहाँबाट हुन्छ। हावाको लहरसँगै।
यहाँ लिएर चाहिँ राख्नुपर्ने रहेछ है। मैले चाहिँ मेरो स्कुटर उतै राखेको छु कि। पहिरो हेर्न माथि, बाप रे बाप। तिहारको फुलहरू फुलिरहेछ। यहाँ चाहिँ बाटो साँघुरो छ है, बिस्तारै बिस्तारै।
यस्तो बाटोमा भिडियो किन बनाउनु पर्यो? अहिले फुत्त झर्नु पर्दाखेरि तिमीलाई
म त
गफै पर्न थाल्यो फेरि।
चिसो नि, तर यता पहिरो यस्तो पहिरो गएको छ कि होइन, पुरै नभन।
यो पहिरो त के हो र भन्न।
अब
नहल्ने न यार तेरो टाउको।
पनि बिस्तारै जाऊँ न यार, कस्तो बाटो अप्ठ्यारो छ, कस्तो भुइँ गएको।
अनि योभन्दा बिस्तारै कति यतिकैमा
अँ, यहाँ चिप्लिन्छ स्कुटर। के लप्सीको बोटो हो माथिको। ले।
मार्छु अहिले म, बाटै त्यस्तै छ अनि के को परेको मात्रै झर्नु पर्छ होला। बाटो खतरा खुल्ला सिधै छ यार। यहाँ हेर, यहाँ योभन्दा कति कम छ।
30। आइया खै आज
कस्तो म छोडेर म यहीँ छोडेर जाम्ला है तँलाई म अहिले।
अहिले भैँसेपाटी एरिया हो।
छोडिदिउँ।
छोड्दे। मैले भन्दै थियो झन्डै तल्ला माथि। यहाँ चाहिँ यस्तो पहिरो गएको छ कि, यस्तो डेन्जर पहिरो गएको छ होइन। अस्ति ठुलो।
नहल्नु है, नहल्ली बस, यहाँ बाटो अप्ठ्यारो छ।
ल ल, बरु म हिँड्छु है, मलाई भन बरु।
यो पहिरोमा त नसमान मलाई त्यसरी।
पहिरो नसमाए म चाहिँ लड्छु पनि।
के जाने हो?
यस्तो यस्तो बाटो त पुरै ब्लक छ क्या, लेदोहरू त्यो हुन्छ नि बगेर।
यहाँनिर पानीको पनि नसुक्ने भयो है।
यहाँनिर चाहिँ म्यामले कसरी लानुहुन्छ मलाई पनि थाहा भएन। ए लानुभयो। ओए कडा कडकनाथ।
यार हुन पनि
पहिरो यस्तो डेन्जर पहिरो गएको पुरै माथिपट्टिको बाटो, दक्षिणकाली जाने बाटो होइन, माथिबाट पुरै पहाडै खस्याएको छ क्या, बगेको बिस्तारै जाऊँ न, बगेको खस्याएको छ क्या।
30मा चलाइरहेको छु।
यस्तो डेन्जर पहिरो गएको।
योभन्दा कति बिस्तारै बिस्तारै तेरो बिस्तारै त होइन अलिकति
बहिनी बिस्तारै हिँड्न।
बाटो त्यस्तै छ।
पहिरो हेर्नुहोस् त माथि।
टाउको थप्पाउनु
यहाँ त पुरै त यो बाटो त के हो र, बाटो त बाटै थिएन। बाफरे, यहाँनिर चाहिँ डर लाग्दो पहिरो माथिबाटै। यस्तो यस्तो फिसल छ, यस्तो डेन्जर पहिरो। यहाँ घर थियो एउटा, घर पुग्या, घर पुगेको छ। पहाडी बाटोहरू पनि यस्तो पुरै चर्किया छ कि।
कस्तो राम्रो बाटो थियो यहाँ पहिला।
ढुङ्गाहरू त कत्रो कत्रो। ए कति गएको छ भने बाटोहरू त ठुल्ठुलो बाटो भत्केर यस्तो राम्रो बाटो बनाएको थियो पहिला, यस्तो राम्रो बाटो थियो। यहाँ पनि यस्तो छ, यहाँ तल स्कुल छ है, माथि पहिरो यस्तो आएको छ कि। अनि यत्रो ढुङ्गा, यत्रो ढुङ्गा चाहिँ फुराउन आँटेछन्। बिस्तारै हिँडै, त्यही भएर यहाँ चाहिँ ढिला नगरिकन हिँडिहाल्नुपर्छ।
कस्तो मजा आइरहेको पछाडि बस्नलाई।
अँ डर लागेर म त कामिरहेको छु।
यो त देख न
उता यतै बाहिरपट्टिको बाटो फाटे तल हिँड्नु।
मलाई। ए अझै तल जाने?
तर चाहिँ के भन्छ, बागमती खोलो हो यो चाहिँ।
बाटो चर्केर।
त्यो बरु खोलामा चाहिँ झर्छ अप्ठ्यारो छ बाटो।
खोला कहाँ छ र? यही त हो खोला।
खोला हुन्छ नि त्यो माथि के त्यो अगाडि डाँडानिर।
अब झर्नुपर्ने स्थिति आयो। म्यामले सघाउनु अरे चलाउन अगाडि बाटो। मैले सकेको थिएन अस्ति, मैले पनि यसलाई झारेर गएको। सक्दिनस्, म झर्छु। अँ, म झर्छु।
सर्न।
ल है, म चाहिँ यसरी झरेँ, म यसरी गएँ। बिस्तारै जा है, बिस्तारै बिस्तारै। बाटो यहाँ यस्तो छ कि बाटो अप्ठ्यारो भन्नु जान सकिन्छ, तर यस्तो तल खोला छ नि त, यो खोलाले गर्दा डर लाग्छ क्या। अनि मैले लान सक्दिनँ स्कुटर। कहाँ पुगिसकेँ, कता लान पनि सक्थ्यो होला मलाई। अब म कहिले हिँडेर त्यहाँ पुग्नु। म चाहिँ लखर लखर हिँडिरहेको छु। ठ्याक्कै मेरो अनुहारमा घाम बस्दो रहेछ, अनि कस्तो कस्तो देखाएको छ अनुहार पनि, कालो निलो कस्तो कस्तो देखाएको छ, टल्किरहेको पुरै। मलाई चाहिँ पारी पुगेर बाइक पनि स्कुटर पनि राखिसकेँ। हामी चाहिँ फुल लिनको लागि, मेरो घरमा फुल छन् त छ, तर भोलिलाई चाहिँ धेरै छैन कि, नपुग्ला जस्तो भएर चाहिँ लिन आएको। मान्छे धेरै छ, मैले चाहिँ भिडियो बन्द गरेँ अहिले। बहिनी चाहिँ मलाई पारी पर्खिरहेको छ। हाम्रो चाहिँ फुपू दिदीको घर के अरे फार्म हाउस छ कि, मसरुमको फार्म छ। अनि जग्गाहरू धेरै छ नि त त्यहाँ, अनि दिदीले फुल पनि लाउनु भएको छ कति धेरै। अनि लाइट नमिलेर भिडियो चाहिँ खासै गजिलो चाहिँ आएन। ओहो, कस्तो धुलो उडाएका तिनीहरूले। ठ्याक्कै 4 बजेर 8 मिनट गयो। त्यही पुऱ्याउनु पर्थ्यो, यहाँनिर रोक्या भए हुँदैन थियो। साइड लाउने यहाँ पुऱ्याउनु पर्छ। यस्तो छ।
क्यामेरा नटेर्छ अब बन्द गर्छु।
म चाहिँ ओ धान्नै सक्दिनँ झन्। यो चाहिँ इँटा भट्टा, इँटा भट्टा, इँटा भट्टा हो। कस्तो त्यो पुरै काटेको जस्तै छ है। बिस्तारै बिस्तारै बिस्तारै, केही हतार छैन बहिनी, हतार छैन। यहाँ चाहिँ पुरै धान। अलिक बिस्तारै जाऊँ न, के को हतार। फाइनल्ली हामी चाहिँ पुग्यौँ।
नल्याइकन आएछ है।
यो फुपूहरूको फुल यहाँ पनि छ, कति छ फुलहरू, यहाँ माथि पनि छ। यो फुपूहरूको फार्म हो, फार्म हाउस हो। अनि हामी स्कुटर यहाँ राख्यौँ बाटोमा। यता पनि छ फार्म, तल्लैसम्म 70-80वटा टनेल छ क्या। कति छ कति। म्याम आउँदै हुनुहुन्छ।
कोभिड
हाँ, छिटो आइज न भनेको।
गो फेस वास रे।
पहिला पहिला बहिनी तल जाऊँ न, काम सकाऊँ क्या पहिला आफ्नो।
के भिडियो बनाइरहेको त अनि काम
भिडियो बनाउनु परेन।
एमडीको मेसेज आइरहेको छ।
हामी चाहिँ पुग्यौँ। बाजु हुनुहुन्छ क्या, त्यही भएर पनि भिडियो गरिनँ। हामी चाहिँ फुल टिप्न गयौँ। यहाँ पनि छ, यो चाहिँ बिउ रहेछ लसुन। यो चाहिँ के हो है?
लसुनको भाइ हो अङ्कलले भन्नुभयो त्यहाँ। ल हिँड हिँड हिँड।
खानु पऱ्यो नि त है। हामीलाई त खानु आफै खाँदा खाइहुँदैन त।
खाएन मैले, मासु मात्रै खाम। उखु, यहाँ उखु पनि छ। ए साग त कति राम्रो। अम्बा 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 अम्बाको बोट। मखमली।
सानाहरू चाहिँ हुन्न।
यस्तो दामी फुल्छ।
मजाले फुलिसके मात्र टिप है। ए फुल टिप्न यार, आफैलाई ढिलो आउँछ अनि म छोडेर जान्छु अनि हिँडेर आउने फेरि।
म चाहिँ हल्ला पनि खाँदैछु।
मेरो छुट्टै थोरै भिडियो बनाइदिनु, मेरो मात्रै बनाउँदै भनेको।
ल मेरो गर्दै। म चाहिँ यसरी फुल टिप्दैछु, एक झोला बनाएर लिएर जान्छु, सबलाई हुन्छ।
तिहारको लागि पनि लैजाने हो आजै के के हो?
तिहारको लागि छ, भोलिको लागि मात्रै लिएर जाने हो। भोलि लक्ष्मी ढोकामा लाउने। कति फुल हो है, कति फुल हो।
सरी। लु भयो भयो अब। सानो उसमा अम्खारामा हाल्न सकिन्छ।
ल।
उ त्यहाँ जा त, उता त्यहाँ ठ्याक्कै देखिन्छ।
आउँछ?
अझै हेर्नु यसरी भन्छु। उताको टिप्नु त्यहाँको उता म कति गफै गफमा हेर्नु न, क्यामेराको चक्करमा कति टिपेछु फुल।
ए त्यो त भरे लगाइसकेको छ। धेरै नलैजा, बेकारमा फुल वेस्ट हुन्छ, बरु यहाँ फुलिरहोस् के।
यो सुक्ने फुल के काम हो? ढोकामा झुन्डाउने रङ्गी बिरङ्गी। बनाउने।
हावाको लहरसँगै उडिरहन मन।
ओइ चौधुले चौधुले न सञ्जीवले फोन गर्यो। हेलो सञ्जीव, भन त।
हेलो,
हजुर।
सुन न, मैले छ नि उता डक्टर रामकलालाई चाहिँ दिएँ मिठाई।
अँ भन। रामकलालाई? अँ।
अनि के भन्छ, यता सन्जु र त्यो अर्को एलिजा कि के भयो नि तिमीले, उहाँहरूलाई दिन पाएन ल।
अँ। किन?
तर सन्जुलाई पनि आज भेटिनँ मैले, उता पेप्सीकोला पनि छैन रहेछ।
पेप्सी कोलामा त आज भेट हुँदैन, नेपाल कोरिया जाऊ भने त मैले तिमीलाई। वेडनेसडे नेपाल कोरिया बस्नुहुन्छ।
हो, नेपालको लागि गएको, नेपालको लागि भ्याइएन कि म त बनेपा पढाउँदै गएर बसेँ, सकिँदै भर्खरै थिएँ कि सुतिसक्नु भयो कि
कस्तो मान्छे तिमी, यतिखेर भन्छौ अनि म यतिखेर भनेपछि म के गर्नु भन त?
होइन, सुतिसकेको थिएँ कि उहाँ त्यही भएर। अरू कहीँ बस्नुहुन्छ उहाँहरू?
अब अन्त कहीँ बस्नुहुन्न।
यहाँ सल्लाहकार स्किनतिर बस्नुहुन्छ कि के छ?
अँ बस्नुहुन्छ के अरे, सल्लाहकारी पनि बस्नु त।
आज बस्नु कहिले बस्नु?
के भन्नुभयो बहिनी? अँ। खै हिजो त आउनुभएको थियो, हिजो त अस्ति म कहिले आउँथेँ।
त मैले कस्तो राम्रो बनाएको नदेख्नु पर।
फाइनली हामी चाहिँ फुल टिपेर फर्किँदैछौँ। आइयो, ल कसरी आउनु त म झोलासम्म त यहाँ हामी न। ओइ, झोला छ भनेको मलाई होइन।
फेरि कति डिस्टर्ब गर्छस् यार मलाई।
फुल फुल भिडियो गर्दैछु। अब हामी निस्किन्छौँ होला एकछिनमा। फाइनली हामी चाहिँ फर्किन लाग्यौँ फुल टिपेर। फुल चाहिँ यति हो, यहाँ छ दुईवटा पोका छ, अनि एउटा पोका यहाँनिर छ।
मेरो फुल नझार्दैछ है।
खोइ कताको क्यामेरा, यहाँ छ। अनि अब हामी लाग्छौँ अनि अफिस गएर मेरो ब्याग लिएर जानु छ।
झर्नु लाग्यो यहाँ कसरी राखेको नानीले।
हो सिधा पाइराख्न सक्छ चलाउन, फेरि चलाउन सक्छ सक्दैन भन्ने कुरा हो कि। यसको फेरि स्टार्टै हुँदैन यसको त। ल अब हामी चाहिँ लाग्यौँ आज कहाँ के कहाँ घुमिरहने पछाडि। अब चाहिँ हामी लाग्यौँ होइन घरतिर। मेरो च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सबै गर्नुहोस्। अब हामी अर्को भ्लगमा चाहिँ भयो भेटौँला।
भयो।
अहिलेलाई चाहिँ बाई बाई, नमस्ते, thank you so much, see you on next vlog, bye bye.